यो भिडियो नहेरी तपाईले घर जग्गा नलिनुहोला, किनकि आज मैले तपाईलाई घर जग्गा लिँदा छुटाउनै नहुने कुराहरू लिएर आइसकेको छु। नम्बर 1 मा रहेको छ, पहिला तपाई आफू क्लियर हुनु, तपाईले के किन्दै हुनुहुन्छ, कति लगानी गर्दै हुनुहुन्छ, के प्रयोजनको लागि किन्दै हुनुहुन्छ भनेर। जस्तै घर किन्ने कि जग्गा किन्ने, कमर्सियल रेसिडेन्टल इन्भेस्टमेन्ट के पर्पजको लागि किन्ने, अब तपाईसँग कति पैसा छ, ब्याङ्कले कति लगानी गर्छ, तपाईलाई लोन चाहिने कति हो, अनि तपाईले एउटा फिजिबिलिटी एनालाइसिस पनि गर्न सक्नुहुन्छ, आफ्नो पर्पजसँग म्याच हुन्छ कि हुँदैन, तपाईलाई चाहिने बेसिक फेसिलिटी जस्तै स्कुल, कलेज, हस्पिटल, बाटो, पानी, बिजुली, ढल, नाला आदिको फेसिलिटी के कस्तो छ, त्यहाँको ग्रोथ रेट के छ, अनि त्यहाँको कम्युनिटी के कस्तो छ भन्ने कुराहरू। नम्बर 2 मा रहेको छ कानुनी कुराहरू। तपाईले किन्न लागेको घर अथवा जग्गामा कुनै झैझगडा, मुद्दा, मामिला, रोक्का केही विवाद छ कि छैन भन्ने कुरा तपाईले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यसको लागि तपाई मालपोत अथवा ओडामा गएर बुझ्न सक्नुहुनेछ। नम्बर 3 मा रहेको छ ल्यान्ड भेरिफाई एन्ड मेजरमेन्ट। यसको लागि तपाईले नक्सा, पूर्जा र फिल्ड जाँच गर्नुपर्ने हुन्छ। तपाईले जुन प्रपर्टी हेर्दै हुनुहुन्छ त्यही अनुसारको डकुमेन्ट छ कि छैन, तपाईको पूर्जा नक्सामा जुन एरिया छ, जुन बाटो छ त्यही अनुसारको फिल्डमा छ कि छैन भन्ने कुरा तपाईले जाँच गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले अमिन लान सक्नुहुन्छ। सकभर अमिन लाँदाखेरि सदियारालाई पनि सँगै राखेर नाप जाँच गर्नुभयो भने अझै राम्रो हुनेछ। मापदण्डका कुराहरू, तपाईले लिन लाग्नुभएको प्रपर्टी नजिकै खोला, नाला, भिर अनि ताल, हाइटेन्सन लाइन, कुलो केही छ कि छैन, बाटो के छ कस्तो छ, अनि त्यसको मापदण्ड स्थानीय सरकारले तोके बमोजिम के कति लाग्छ, त्यसमा संरचनाहरू बन्छ कि बन्दैन तपाईले यकिन गर्नुपर्ने हुन्छ। अझै त्यस संरचनामा घर छ भने स्थानीय सरकारले तोके बमोजिम मापदण्ड पुरा गरेर त्यो घर बनेको छ कि छैन, त्यो घरको सम्पन्न कागजहरू छ कि छैन, घरको अवस्था के कस्तो छ, केही प्रब्लम जस्तै seepage, electrical problem, mechanical problem केही छ कि, त्यसको स्ट्रेन्थ कस्तो छ, अहिलेको अवस्था के छ, त्यसको स्ट्रेन्थ कस्तो छ, त्यसमा तलाहरू थप्न मिल्छ कि मिल्दैन आदि कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले राम्रो एउटा इन्जिनियरिङ कन्सल्टेन्सीबाट एउटा इन्जिनियर लगेर इन्सपेक्सन पनि गर्न सक्नुहुनेछ। नम्बर 5 मा रहेको छ घर जग्गा धनीसँग भेटेर कुरा गर्नुहोस्। तपाईँले लगभग प्राइस लगायत अन्य कुराहरू पहिले नै फोन कल अथवा एजेन्ट मार्फत गर्नुहुन्छ, त्यही पनि एकचोटि आफै भेटेर फाइनल प्राइसको कुरा गर्नुहोस्। अब उहाँको परिवारमा को कति हुनुहुन्छ, सबैको मन्जुरी छ कि छैन, किन बेच्न लाउनु भयो, सबै कुरा एकचोटि राम्रोसँग बुझ्नुहोस्। साथसाथै तपाईँले किन्न लाग्नु भएको प्रपर्टीको न्यूनतम मूल्याङ्कन कति छ, थैली कति राख्ने, बेच्नुले तिर्नुपर्ने लाभ कर, आफूले तिर्नुपर्ने रजिस्ट्रेसन कर, अनि ब्याङ्कबाट लोन झिक्ने हो कि होइन, बैना कति गर्ने, कहिले पास गर्ने, कसको नाममा पास गर्ने, सबै कुराहरू क्लियरली खुलाउनुहोस्। माथि भनेको सबै कुराहरू खुलेर कुरा गर्नुभयो भने तपाईँहरूबीच पछि मिसअन्डरस्ट्यान्डिङ हुँदैन। नम्बर 6 मा रहेको छ सचेत भएर नियम पालना गरेर काम गर्ने। तपाईँले बैना गरेपछि कुनै झन्झट नमानिकन ओडामा गएर दर्ता गर्ने, अब त्यसमा हक अंश को कसको लाग्छ सबैलाई साक्षी राख्ने, अनि तपाईँले कारोबार गर्दाखेरि सधैँ चेक मार्फत मात्र गर्ने, जसको नाममा पूर्जा छ उसैको नाममा चेक काट्ने सकेसम्म, अनि तपाईँले जतिमा कारोबार गर्नुभएको छ त्यतिको पुरै थैली राख्ने। त्यस्तो गर्नुभयो भने तपाईँलाई पछि कुनै लफडा आउने छैन। नम्बर 7 मा रहेको छ एउटा विश्वासिलो र रजिस्टर कम्पनीबाट एजेन्ट हायर गर्ने। यस्तो गर्नाले माथि भनेका सबै कुरा लगायत डकुमेन्टको कुराहरू उहाँहरूले ह्यान्डल गरिदिनु हुनेछ। तपाईँले बाहिर व्यक्तिबाट ठगिने चान्सबाट पनि जोगिनु हुने भयो। तपाईँले धेरै प्रपर्टी अप्सनदेखि टाइमहरू सेभ हुने भयो। तपाईँको टाउको दुख्ने छैन, तपाईँले ढुक्क तरिकाले काम गर्न सक्नुहुनेछ। तपाईँहरू अझै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो पेजलाई लाइक गर्नुहोला। अझै केही नयाँ टपिकको बारेमा बुझ्न चाहनुहुन्छ भने पनि तल कमेन्ट गर्नुहोला। साथसाथै तपाईँहरू पोखरामा घर जग्गा अपार्टमेन्ट किन्न अथवा बेच्न चाहनुहुन्छ अथवा तपाईँको काहीँ कतै जग्गा छ, राम्रो इन्जिनियरिङ कन्सल्टेन्सी खोज्दै हुनुहुन्छ घर बनाउनको लागि भने पनि तपाईँहरूकै घर जग्गा व्यापारको विश्वासिलो साथी ह्यारी रियल इस्टेटलाई आजै सम्पर्क गरिहाल्नुहोस्। धन्यवाद।